नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
रूपन्देहीको मणिग्राममा 2.5 अर्बको लागतमा एनजी मार्केट सञ्चालनमा आएको छ। तिलोत्तमा नगरपालिका राधाकृष्ण टोलमा सञ्चालनमा आएको मार्केट वैशाख 1 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आएको हो। 3 चरणमा सञ्चालन हुने मार्केटमा पहिलो चरणमा घरयासी सामानहरू, खाद्यान्न, लत्ता कपडा लगायतका आवश्यक सामानहरू रहेको अध्यक्ष नारायण बन्जाडेले जानकारी दिए। उनले बुटवल भैरवामा मार्ट भए पनि तिलोत्तमा नगरमा त्यो सुविधा नभएकाले ग्राहकहरूलाई सबै सुविधा दिन मार्ट सञ्चालनमा ल्याएको बताए। यस क्षेत्रमै निजी लगानीमा सञ्चालनमा आएको यो मार्केटले हाल 100 जनालाई प्रत्यक्ष रोजगार दिएको र हालसम्म जग्गा बाहेक 1 अर्ब लगानी भएको समेत सञ्चालक नारायण बन्जाडेले बताए। यो मार्टमा जग्गा सहित हाल 2.5 अर्ब लगानी रहेको छ। उक्त मार्टबारे स्थानीय चिन्ता बहादुर नेपाली पनि स्थानीय क्षेत्रमा मार्ट सञ्चालनमा आएकाले आफूहरूलाई सुविधा भएको बताउँछन्।
काभ्रेको धुलीखेल अस्पतालमा स्तनमा भएको क्यान्सर पत्ता लगाउन म्यामोग्राफीको प्रयोग सुरु गरिएको छ। सेवा सुरु भएको एक महिनामा अस्पतालबाट 32 जना महिलाको स्तन परीक्षण गरिएको छ। तीमध्ये 2 जनामा क्यान्सर देखिएको छ। सामान्य देखिएका महिलाहरूमा समेत स्तन क्यान्सर भइसकेको हुन सक्ने भएकाले म्यामोग्राफीको प्रयोग प्रभावकारी हुने चिकित्सकहरू बताउँछन्। पछिल्लो समय नेपालमा स्तन र पाठेघरको क्यान्सर भएका महिलाहरूको संख्या धेरै छ। त्यसको पहिचानका लागि म्यामोग्राफीको प्रयोग प्रभावकारी हुने अपेक्षा गरिएको छ। म्यामोग्राफी उपकरणबाट धुलीखेल अस्पताललाई कमल शाक्य फाउन्डेसन लगायतले सहयोग गरेको छ।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनबारे पत्रकारहरूसँग अन्तर्क्रिया गरेको छ। निर्वाचन आयोगले रूपन्देहीका पत्रकारहरूसँग छलफल गर्दै आचार संहिताको पालना गर्दै सत्य सूचना प्रवाहमा ध्यान दिन आग्रह गरेको हो। कार्यक्रममा निर्वाचन आयुक्त सगुन शमशेर जबराले निर्वाचन आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने र सूचना प्रवाह गर्ने पहिलो सरोकारवालाका रूपमा सञ्चार माध्यमहरूलाई लिएको बताए। निर्वाचन आयोगका कानून तथा राजनीतिक दल महाशाखा प्रमुख यज्ञप्रसाद भट्टराईले निर्वाचन आचार संहिता नैतिक र कानुनी बन्धन भएकाले त्यसमा आम संचार पनि संवेदनशील हुनुपर्ने बताए। पत्रकार एवं सूचना आयोगका पूर्व आयुक्त यशोदा तिमल्सिनाले निर्वाचनमा संचारकर्मीहरू मिथ्या सूचना र दुष्प्रचारबाट बच्नुपर्ने बताउँछिन्। कार्यक्रममा नेपाल पत्रकार महासंघ लुम्बिनीका महासचिव विक्रम खड्का, रूपन्देही अध्यक्ष रामराज पोखरेलले पत्रकारहरूले आचार संहिता पालना गर्ने र निर्वाचन आयोगले पनि सूचनाहरू निरन्तर दिनुपर्ने बताए। निर्वाचनका बेला संचारकर्मीको सूचना महत्त्वपूर्ण हुने भएकाले निरन्तर सत्य तथ्य समाचार सम्प्रेषणमा लाग्नुपर्ने वक्ताहरूको भनाइ थियो।
नुवाकोटको शिवपुरी गाउँपालिका 7 सुइरे चौरमा गोविन्द वियोगी पत्रकारिता अध्ययन केन्द्रको भवन निर्माण भएको छ। सम्पादक समाज नेपालका संस्थापक अध्यक्ष एवं नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य वियोगीको स्मृतिमा भवन निर्माण भएको हो। नवनिर्मित भवन तथा वियोगीको शालीको एक कार्यक्रमका बीच नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले उद्घाटन गरेका छन्। भवन उद्घाटन गर्दै नेता महतले नेपालको पत्रकारिता र तत्कालीन व्यवस्थामा बहुदलीय व्यवस्थाका लागि वियोगीले पुर्याएको योगदानको चर्चा गरे। नुवाकोटको पर्यटकीय स्थल सुइरे चौरमा भवन निर्माण हुँदा त्यहाँको पर्यटकीय सम्भावना अझै बढेको डाक्टर महतले बताए। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेल, बागमती अञ्चल अध्यक्ष शिव देवकोटा लगायतले निर्माण सम्पन्न भएको भवनबाट पत्रकारहरूलाई प्रशिक्षण दिन थप सहज हुने बताए।
भक्तपुरको मध्यपुर ठिमी क्षेत्रका बासिन्दाले आज हर्षोल्लासपूर्वक सिन्दुर जात्रा मनाएका छन्। बिस्कुट जात्राको अवसरमा मध्यपुर ठिमीका बासिन्दाले बिहानैदेखि हर्षोल्लासका साथ सिन्दुर खेलेर सुतसिया जात्रा अर्थात् सिन्दुर जात्रा मनाएका हुन्। जात्राको अवसरमा स्थानीयले मध्यपुर ठिमीको टोल टोलबाट खटमा विराजमान गराइएको विभिन्न देवी देवताको मूर्तिलाई नगर परिक्रमा गराएका थिए। ठिमीमा मात्र मनाइने यस जात्रामा एक अर्कामा सिन्दुर दलेर धिमे लगायतका स्थानीय बाजामा नाच्दै हात हातमा चिराग बालेर खट बोक्ने परम्परा रहेको छ। जात्राका लागि बालकुमारी र कालिका अर्थात् बालाखुको खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको थियो। बिहिबारदेखि विष्णुवीर र दक्षिण बराहीको खट समेत मन्दिरमा राखिएको थियो। शुक्रबार बिहानै सिद्धिकालीको खट ल्याएर आफ्ना गणहरू सहित बालकुमारी प्रवेश गराएपछि जात्रा सुरु भएको थियो। ठिमीमा 32 खट सहभागी रथ बोकेर परम्परागत रूपमा मनाइँदै आएको जात्रा अहिले नगदेश, बोडे, टिगनी, दक्षिण बराही, निकोसेरा लगायतका स्थानमा पनि खट जात्राका साथ मनाइने गरिएको छ।
झापाका 10 पालिकाका विभिन्न विषयका शिक्षकलाई 5 दिने प्रशिक्षक प्रशिक्षण तालिम दिएको छ। झापाका 10 पालिकाको आर्थिक सहयोग एवं नेपाल अंग्रेजी भाषा शिक्षक संघ नेल्टा झापाको आयोजनामा सामुदायिक तथा निजी विद्यालयका 30 जना शिक्षकलाई प्रशिक्षक प्रशिक्षण तालिम दिएको नेल्टा झापा अध्यक्ष धर्मेन्द्र भट्टराईले जानकारी दिए। तालिममा प्रशिक्षकहरू हेमन्त राज दाहाल, मोतीकला सुब्बा देवान, गुणराज नेपाल, केशव भट्टराई, धर्मेन्द्र भट्टराई र टीका सुवेदीले सहजीकरण गरेका थिए। कार्यक्रममा सहभागीलाई प्रमाणपत्र प्रदान गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि शिक्षा समन्वय एकाइ झापाका प्रमुख राजकुमार विक, नेल्टा केन्द्रीय अध्यक्ष मोतीकला सुब्बा देवान लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा सहभागीका तर्फबाट शिक्षक पूजा खतिवडा र कञ्चन कवल गाउँपालिका शिक्षा शाखा प्रमुख छविलाल बस्नेतले सिकाई अनुभूति प्रकट गरेका थिए। यस्तै कार्यक्रममा नेल्टा झापाका अध्यक्ष धर्मेन्द्र भट्टराईलाई केन्द्रीय सदस्यको प्रमाणपत्र प्रदान गरिएको थियो। झापा अध्यक्ष भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा नेल्टाका केन्द्रीय कार्यक्रम संयोजक विकास रिमाल लगायतको आतिथ्यता रहेको थियो भने कार्यक्रमको सञ्चालन नेल्टा झापा सचिव टीका सुवेदीले गरेका थिए।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा संसदीय दलका सचेतक पुष्पा भुसालले आगामी निर्वाचनमा परिवर्तनलाई संस्थागत गर्न गठबन्धन गर्नुको विकल्प नभएको बताएकी छन्। उनले एमाले लोकतन्त्र, संविधान तथा परिवर्तनलाई कुचल्न थालेपछि एमालेको विरुद्धमा 5 दलीय गठबन्धन गर्नु परेको नेता भुसालको भनाइ छ। नेपाली कंग्रेस सन्धिखर्क नगरपालिकाको आयोजनामा बीपी स्मृति भवन सन्धिखर्कमा भएको अन्तर्क्रिया तथा छलफल कार्यक्रमलाई सम्बोधन गर्दै नेता भुसालले लोकतन्त्रको रक्षाको लागि कंग्रेसले जस्तो सुकै मूल्य चुकाउन पनि पछि नपर्ने बताएकी हुन्। नेपाली नगर सभापति बाबुराम भुसालको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा नेपाली कंग्रेसका नेता डाक्टर रामबहादुर विसी, लुम्बिनी प्रदेशका सहमहामन्त्री विष्णु प्रसाद खनाल मुस्कान, जिल्ला सभापति केशव श्रेष्ठ लगायत 12वटै वडाका वडा सभापतिहरूले आआफ्नो मन्तव्य राखेका थिए।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा वातावरण व्यवस्थापन सम्बन्धी अभिमुखीकरण तथा प्रदूषण मापन कार्यक्रम सम्पन्न भएको छ। सन्धिखर्क नगरपालिकाको आयोजना र स्टार ट्रेड एन्ड इन्जिनियरिङ प्राली नयाँ बानेश्वरको सहजीकरणमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा मन्तव्य राख्दै नगर प्रमुख कमल प्रसाद भुसालले फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्य सबैभन्दा चुनौतीपूर्ण रहेको बताए। उनले विकास निर्माणका काम गर्दा वातावरण प्रदूषण हुने भएकोले सबैलाई रुख बिरुवा रोप्न आग्रह गरे। सन्धिखर्कको वायु प्रदूषणको अवस्था के छ भनेर जाँच गर्न हाई भोल्युम एयर स्याम्पल मेसिनबाट मापन सुरु गरिएको स्टार ट्रेड एन्ड इन्जिनियरिङ प्रणालीका निर्देशक उदय भट्टराईले बताए। संस्थाले देशका विभिन्न नगरपालिका र गाउँपालिकामा पोलिसी निर्माणमा काम गरिरहेको निर्देशक भट्टराईको भनाइ छ।
कञ्चनपुरको बेलडाँडीमा खेलकुद तथा सांस्कृतिक महोत्सव आयोजना गरिएको छ। न्यू खप्तड युवा क्लबको आयोजना तथा बेलडाँडी गाउँपालिका र वडा नम्बर 3 को कार्यालयको विशेष सहयोगमा गैरीघाट बृहत खेलकुद तथा सांस्कृतिक महोत्सव 2079 आयोजना गरिएको हो। नयाँ वर्ष 2079 शुभारम्भ र विशु पर्वको अवसरमा आयोजना गरिएको महोत्सवलाई सम्बोधन गर्दै सुदूरपश्चिम प्रदेशका सभामुख अर्जुन बहादुर थापाले लोक संस्कृति विशु पर्वको जगेर्ना गर्न खेलाडी तथा कलाकारहरूलाई हौसला प्रदान गर्न र दर्शकहरूलाई मनोरञ्जनका लागि महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गरे। उत्सवमा कलाकारहरू लक्ष्मण अधिकारी, चेत बोहरा, डिग्रादेवी बादी, चेत बहादुर शाह मुख्य आकर्षकको रूपमा रहेको न्यू खप्तड युवा क्लबका अध्यक्ष नरेन्द्र विष्टले बताए। खेलकुद प्रतियोगिताका विजेता टिमलाई पुरस्कारका साथै विभिन्न क्षेत्रबाट सहयोग गर्ने संघ संस्था तथा व्यक्तिहरूलाई समेत सम्मान गरिएको थियो। महोत्सवको उद्घाटन सत्रमा बेलडाँडी गाउँपालिकाका अध्यक्ष धनबहादुर थापा छेत्री, उपाध्यक्ष कमला देवी कार्की, वडाध्यक्षहरू सहितका प्रतिनिधिहरू, राजनैतिक दलका प्रतिनिधिहरू लगायतको विशेष आतिथ्यता रहेको बताइएको छ।
नुवाकोटको धुप्चेश्वर गाउँपालिकामा रिङ रेस्लिङ प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा नुवाकोटे टाइगर्स उपनामका कमल लामा र नुवाकोटकै अर्का रेस्लर प्रदीप पाण्डे विजयी भएका छन्। नयाँ वर्ष 2079 को अवसरमा आयोजना गरिएको प्रतियोगितामा विभिन्न विधामा एक दर्जन खेलाडीले सहभागिता जनाएका थिए। दोस्रो RW summer slam wrestling खेलको नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत र काङ्ग्रेस जिल्ला सभापति रमेश महतले रिङभित्रबाट घन्टी बजाएर उद्घाटन गरेका थिए। यसैगरी ट्रिपल थ्रेडतर्फ साइन चट्टान र किङ रोबर्ट बीचको खेलमा साइन च्याम्पियन बनेका थिए। उनले 45,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरे। महिलातर्फको उपाधि तनुले जितिन्। आकृतिलाई हराएकी उनले 40,000 रुपियाँ नगद पुरस्कार पाइन्। ट्र्याक टिम म्याचमा सीजे वुड र योङ ह्याडिललाई स्पाइडर म्यान र बाकाको जोडीले हराए। स्पाइडर म्यान र बाकाको जोडीले 60,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरे। प्रतियोगिताले नुवाकोटको प्रख्यात धार्मिक तथा पर्यटकीय स्थल दुप्चेश्वर महादेव मन्दिरको प्रवर्धन समेत हुन सक्ने डाक्टर महतले बताए। प्रतियोगितामा नुवाकोटे टाइगर प्रथम, हेरिटेज च्याम्पियन डेभिड चट्टान, साइड, योङ स्याडी, टुप्पी ग्याङ, जोन, सीजे वर्ल्ड, बाका, तन्नु, आकृति, स्पाइडरम्यान, किङ रोबर्ट लगायतका नेपालका नाम चलेका रेस्लरहरूको भिडन्त भएको थियो। रेस्लिङ प्रतियोगितामा चर्चित कलाकार प्रतिमा अर्याल र मदन थापाले लाइभ दोहोरी समेत प्रस्तुत गरेका थिए। नयाँ वर्षको अवसरमा आयोजित प्रतियोगितामा स्थानीयको उल्लेख्य उपस्थिति रहेको थियो।
सीमान्तकृत समुदायको मौलिक सिपमा आधारित उत्पादनलाई राज्यले नीति नै बनाएर प्राथमिकता दिनुपर्ने माग सरकारवालाले गरेका छन्। बुटवलमा आयोजित कार्यक्रममा सहभागीले स्थानीय स्रोत र साधनमा आधारित उत्पादनको सीमान्तकृत समुदायका महिला तथा युवाहरूको आर्थिक तथा सामाजिक विकासको क्षेत्रमा टेवा पुर्याउने भएकाले प्रदेश सरकारले ध्यान दिनुपर्ने बताएका हुन्। नीतिगत रूपमा सांस्कृतिक तथा रचनात्मक उत्पादनलाई बढावा दिने गरी काम गर्न जोड दिएको हो। कार्यक्रममा सहभागीले स्थानीय स्तरमा उत्पादन हुने खानादेखि विभिन्न खालका उत्पादनलाई बढावा दिनुपर्ने बताए।
नेपाल निजामती कर्मचारी युनियन अर्घखाँचीको भित्तेपात्रो विमोचन, शुभकामना आदान प्रदान तथा स्वागत सम्मान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा संसदीय दलका सचेतक पुष्पा भूषाल लगायतका नेताहरूले नयाँ वर्षको भित्तेपात्रो विमोचन गरेका हुन्। कार्यक्रममा मन्तव्य राख्दै कंग्रेस केन्द्रीय सदस्य भूषालले कर्मचारीको हक र हितका लागि नेपाली कंग्रेस लागि पर्ने बताए। लोकतन्त्र बिना कर्मचारीको हक अधिकार पनि स्थापित नहुने भएकाले लोकतान्त्रिक व्यवस्थाको संरक्षण गर्न सबै कर्मचारीहरू लाग्नुपर्ने उनको भनाइ छ। कार्यक्रममा लुम्बिनी प्रदेशका सहमहामन्त्री विष्णु प्रसाद खनाल मुस्कान, जिल्ला सभापति केशव श्रेष्ठ, पूर्व पार्टी सभापति तथा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल, जिल्ला सचिव कृष्ण प्रसाद खनाल, नेपाल निजामती कर्मचारी युनियनका केन्द्रीय सचिव प्रकाश भट्टराई, कंग्रेस नेता यादव प्रसाद घिमिरे लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा निजामती कर्मचारी युनियनको केन्द्रीय सचिवमा निर्वाचित प्रकाश भट्टराईलाई सम्मान तथा नयाँ जिल्लामा आउने कर्मचारीहरूलाई स्वागत गरिएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले लिखित रजिस्ट्रेसन प्रारम्भ भएको शतवार्षिकीको अवसरमा डोटीमा मालपोत कार्यालय डोटीले एक कार्यक्रम गरी शतवार्षिकी मनाएको छ। विक्रम सम्वत 1979 साल वैशाख 1 गतेबाट सुरु भएको लिखित रजिस्ट्रेसन पारित भएको औपचारिक रूपमा 100 वर्ष पूरा भएको अवसरमा सरकारवालासँग छलफल तथा अन्तर्क्रिया गरेर कार्यक्रमको आयोजना गरिएको मालपोत कार्यालय डोटीका सूचना अधिकारी सिद्धराज श्रेष्ठले बताए। कार्यक्रममा बोल्दै मालपोत कार्यालय डोटीका प्रमुख प्रेम बहादुर माझीले संविधानमा व्यवस्था भए अनुसार महिला, दलित, एकल महिला, ज्येष्ठ नागरिकलाई सहज तरिकाले सेवा प्रदान गरिएको जानकारी दिए। त्यस्तै नयाँ वर्षको दिनमा मनाउन लागि शतवार्षिकी तथा नयाँ वर्षले भूमि सम्बन्धी सम्पूर्ण समस्या समाधान गरी संविधानमा व्यवस्था भए अनुसार नागरिकको हक प्राप्तिको अभियान सफल हुने विश्वास र शुभकामना दिँदै दरबन्दी अनुसारको कर्मचारी मागको लागि सम्बन्धित निकायमा खबर गर्न निमित्त प्रमुख जिल्ला अधिकारी रमा कुँवरले बताए। लिखित रजिस्ट्रेसन प्रारम्भ भएको शतवार्षिकीको अवसरमा जिल्ला सदरमुकाम सिलगढीमा आयोजित कार्यक्रममा सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि, पत्रकार, मालपोत कार्यालयका सबै कर्मचारीको सहभागिता रहेको थियो। नुवाकोटमा वैशाख 4 गतेबाट 8 गतेसम्म टाइफाइड विरुद्धको खोप लगाइने भएको छ। जिल्लाभर रहेका 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप लगाइने जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटद्वारा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। जिल्लाका 75,205 बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने लक्ष्य रहेको स्वास्थ्य कार्यालयका प्रमुख महेन्द्र ध्वज अधिकारीले जानकारी दिए। खोप लगाउन जिल्लाभर 429 खोप केन्द्रमा 898 जना स्वयंसेवक खटाइने अधिकारीले बताए। खोप लगाउने उमेर समूह 15 महिनादेखि 15 वर्षसम्मका बालबालिका मध्ये 80% भन्दा बढी विद्यालय उमेर समूहका बालबालिका भएकाले विद्यालयहरूलाई नै खोप केन्द्रको रूपमा प्रयोग गरिएको स्वास्थ्य कार्यालयका खोप अधिकृत अमृत महर्जनले जानकारी दिए। विकसित मुलुकमा 1 लाख जनसंख्या मध्ये 100 जना टाइफाइडको संक्रमित भेटिएको विश्व स्वास्थ्य संगठनले महामारीको रूपमा घोषणा गरेको कार्यालयले जनाएको छ। नेपालमा हाल प्रति 1 लाख जनसङ्ख्यामा 150 भन्दा बढीमा यो रोगको संक्रमण देखिएको जनाइएको छ। नेपालमा हाल प्रति 1 लाख जनसङ्ख्यामा 150 भन्दा बढीमा यो रोगको संक्रमण देखिएको जनाइएको छ। खोपको एलर्जीको समस्या भएका, एड्स संक्रमित, गर्भवती महिला र स्तनपान गराइरहेका महिलाहरूले भने खोप लगाउन नहुने जनाइएको छ। नुवाकोटको बटारमा रहेको होटल वाटर टावर नयाँ वर्षसँगै सिद्धार्थ हस्पिटालिटीको व्यवस्थापनमा चल्न थालेको छ। 5 वर्ष अघिदेखि जिल्लाकै सुविधा सम्पन्न होटलको रूपमा सञ्चालित होटल वाटर टावरले नेपालको हस्पिटालिटीमा व्यवसायमा अग्रणी बन्दै आएको सिद्धार्थ ग्रुपसँग सहकार्य सुरु गरेको हो। व्यवस्थापकीय साझेदारीको सम्बन्धमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा नयाँ व्यवस्थापनसँगै होटलको सेवा सुविधा थप विस्तार गरिने जानकारी दिएको छ। होटल वाटर टावरको सञ्चालक संस्था हिमनदी पर्यटन सहकारीका सचिव ध्रुव प्रसाद रिमालका अनुसार सिद्धार्थ हस्पिटालिटीसँग व्यवस्थापकीय साझेदारी गरी नयाँ वर्षसँगै सिद्धार्थ होटल वाटर टावरको नाममा सञ्चालनमा आएको हो। होटल वाटर टावरमा 33वटा सुविधा सम्पन्न कोठा, सभा हल, रेस्टुरेन्ट तथा बार लगायत सुविधा छन्। होटलले निकट भविष्यमा 500 भन्दा बढी क्षमताको hall, swimming pool, health club, dine restaurant र प्राइभेट डाइनिङ रुम लगायतका संरचना थप्ने समेत होटलका व्यवस्थापक राममणि अधिकारीले बताए।
रामपुर साना सहरी खानेपानी तथा सरसफाई उद्योग संस्था रामपुर पाल्पाको 5औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। वार्षिक साधारण सभाको उद्घाटन गर्दै लुम्बिनी प्रदेश सभा सदस्य युवराज खनालले प्रदेश सरकारले खानेपानीको आवश्यकता पूरा गर्नका लागि पहल गरिरहेको बताए। उनले तिनै तहका सरकारबीच समन्वयन गरेर अघि बढ्न सकेमा एक घर एक धाराको अभियानले समयमै पूर्णता पाउने बताए। संस्थाका कोषाध्यक्ष विष्णुमाया ढकालले 5,46,63,047 रुपैयाँ 39 पैसा बराबरको कारोबार सहितको आर्थिक प्रतिवेदन प्रस्तुत गरेकी थिइन्। 5 ठाउँमा भूमिगत स्रोत डिप बोरिङ गरी सञ्चालनमा रहेको खानेपानी आयोजनाले 3730 घरधुरी लाभान्वित भएका छन्। कार्यक्रममा नेपाली काङ्ग्रेस रामपुर नगर समितिका सभापति नेत्रप्रसाद भट्टराई, नेकपा एमाले रामपुर नगर कमिटी अध्यक्ष विष्णुप्रसाद रेग्मी, राष्ट्रिय जनमोर्चा नेपालका जिल्ला सदस्य हरिप्रसाद गैरे, रामपुर नगरपालिकाका प्रवक्ता भूमनाथ नेउपाने, रामपुर साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका पूर्व अध्यक्ष कमलराज भट्टराई, रामपुर उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष रुद्र नारायण श्रेष्ठ, रामपुर पर्यटन विकास समितिका अध्यक्ष श्यामकान्त खनाल, पृथ्वी टेलिभिजनका व्यवस्थापक कृष्ण पौडेल, उपभोक्ताहरू ज्ञानेन्द्र प्रसाद गैरे र राजेन्द्र प्रसाद लम्सालले शुभकामना मन्तव्य राखेका थिए।
आगामी वैशाख 30 गते हुने स्थानीय निकायको निर्वाचनका लागि रंगेली प्रहरीले 310 जना म्यादी प्रहरीहरूलाई तालिम सुरु गराएको छ। निर्वाचनका लागि थप सुरक्षाकर्मी आवश्यक भएकाले भर्ना गर्न गरिएको म्यादी प्रहरीहरूलाई तालिम दिन थालिएको हो। रंगेली स्थित पब्लिक उच्च माध्यमिक विद्यालयको खेल मैदानमा म्यादी प्रहरीहरूको 10 दिने तालिम सुरु भएको हो। सो तालिममा 6वटा समूह बनाएर तालिम सुरु गरेको रंगेली प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बिहान 7 बजेदेखि 9 बजेसम्म परेड गराउनका साथै 11 बजेपछि म्यादी प्रहरीले चुनावमा गर्नुपर्ने काम र कर्तव्य, भूगोल तथा प्रहरीले गर्नुपर्ने अनुसारको विषयमा प्रशिक्षण समेत गर्ने गरेको प्रहरीले जनाएको छ। रंगेलीमा 258 जना पुरुष र 52 जना महिला म्यादी प्रहरीको तालिम लिइरहेको इलाका प्रहरी कार्यालय रंगेलीका सहायक निरीक्षक देव पुकार यादवले बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।